नमस्कार सबैजनालाई। आजको भिडियोबाट तपाईले जान्न सक्नुहुनेछ यदि तपाईले चाहिँ कोरिया स्टुडेन्ट भिजामा अथवा अरू कुनै पनि भिजामा कोरिया चाहिँ एप्लाई गर्नु भएको छ र भिजा स्ट्याटस चाहिँ आएको छ या छैन अथवा के देखाइरहेको छ एप्लाई अन्डर रिभ्यू भनेर चाहिँ आफ्नो भिजा स्ट्याटस अनलाइनबाट हेर्न चाहनुहुन्छ भने चाहिँ कसरी हेर्न सक्नुहुनेछ भनेर चाहिँ आजको भिडियोमा जान्न सक्नुहुनेछ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। फर्स्टमा चाहिँ तपाईले स्टुडेन्ट भिजा होस् या अरू कुनै प्रकारको पनि साउथ कोरियाको भिजा होस्, त्यसको लागि तपाई चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ र तपाईले भिजा स्ट्याटस चेक गर्नको लागि फर्स्टमा आफ्नो ब्राउजरमा जानुहोला। जस्तै मसँग चाहिँ अहिले क्रोम ब्राउजर रहेको छ र म चाहिँ क्रोम ब्राउजरमा गएको छु र क्रोम ब्राउजरमा गइसकेपछि तपाईले यहाँनिर सर्च गर्नुहोला कोरिया भिजा स्ट्याटस चेक भनेर सर्च गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर मोबाइल फोनबाट पनि सेम वेले तपाईँले गर्न सक्नुहुन्छ। जसरी चाहिँ मैले अहिले कम्प्युटरबाट गरिरहेको छु यही वेले नै तपाईँले नै मोबाइल फोनमा तपाईँसँग गुगल छ या क्रोम छ कुन छ त्यसमा गएर चाहिँ तपाईँ डाइरेक्टली टाइप गर्न सक्नुहुन्छ कोरिया भिजा स्ट्याटस चेक भनेर। यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गर्ने बित्तिकै तपाईँले चाहिँ यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ यहाँनिर देखाएको छ तपाईँले visa.go.kr भन्ने देखाएको छ। यसमा क्लिक गर्नुहोला यो वेबसाइटमा, अथवा तपाईँले चाहिँ मैले चाहिँ यो वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु र त्यहाँ गएर पनि तपाईँले सक्नुहुनेछ। त्यहाँ गएर पनि डाइरेक्ट क्लिक गरेर चाहिँ आउन सक्नुहुनेछ यदि तपाईँलाई चाहिँ यहाँ आएर चाहिँ गाह्रो भयो भने चाहिँ। र यसमा क्लिक गर्नुहोला र यसमा आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर चेक स्ट्याटस भनेर चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईँले यसमा क्लिक गर्ने बित्तिकै यसमा चाहिँ स्क्रोल गर्ने हल्का चाहिँ यसमा तपाईँले यो माउसको कर्सर लगाउने बित्तिकै अथवा दाब्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमै check application status and print भन्ने अप्सन छ। यसमा क्लिक गर्नुहोला। फर्स्टमा चाहिँ चेक एप्लिकेसन स्ट्याटसमा क्लिक गर्नुहोला र यसमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यहाँनिर अप्सन आउनेछ check application status and print भन्ने, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँले यस्तो अप्सन चाहिँ यहाँनिर पाउन सक्नुहुनेछ। तपाईँले केही गर्नु पर्दैन अरू चाहिँ तपाईँले यहाँनिर चाहिँ आफ्नो पासपोर्ट नम्बर हान्नुहोला। जस्तै मैले चाहिँ यहाँनिर मेरो पासपोर्ट नम्बर हान्छु अनि त्यस्तै गरी यहाँनिर चाहिँ तपाईँले आफ्नो नाम हान्न सक्नुहुनेछ। नाम चाहिँ तपाईँको पासपोर्टमा चाहिँ जे नाम छ त्यो नाम चाहिँ यहाँनिर हान्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर चाहिँ एउटा बहिनीको चाहिँ चेक गरिदिन्छु, सो कारणले गर्दा मैले उसको चाहिँ नाम हान्छु र नाम हान्दाखेरि पासपोर्टमा जस्तै अगाडिमा चाहिँ तपाईँको जस्तै सुरुमा चाहिँ सरनेम लेख्नु पर्यो, सुरुमा चाहिँ तपाईँले लास्ट नेम चाहिँ सुरुमा लेख्नु होला र अनि त्यसपछि चाहिँ फर्स्ट नेम लेख्न सक्नुहुनेछ। कास्ट पहिलो लेखेर अनि फुल नेम चाहिँ पछाडि लेख्नु होला र जसरी चाहिँ तपाईँको पासपोर्टमा नेम छ सेम नेम चाहिँ यसमा हाल्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर नाम लेखेको छु, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले पनि यसरी नै नाम लेख्नुहोला र नाम लेखिसकेपछि तपाईँले डेट अफ बर्थ हान्नुपर्ने हुन्छ। डेट अफ बर्थमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यतातिर चाहिँ यसमा क्लिक गर्नुहोला, यो आइकनमा क्लिक गर्नुहोला र आइकनमा क्लिक गर्ने बित्तिकै सुरुमा चाहिँ यहाँनिर आफ्नो इयर छान्नुहोला। जस्तै मैले चाहिँ इयर छानेको छु यहाँनिर, जस्तै आफ्नो इयर चाहिँ मैले छानेँ अनि त्यसरी तपाईँले यहाँनिर चाहिँ आफ्नो मन्थ चाहिँ कति हो भनेर चाहिँ हान्नुहोला। यहाँनिर जस्तै जनवरी फेब्रुअरी कुन मन्थमा चाहिँ तपाईँ डेट अफ बर्थ छ यसमा हान्नुहोला र तपाईँले यो हान्दाखेरि चाहिँ इङ्ग्लिस डेट हान्नुपर्ने हुन्छ। यसमा चाहिँ पासपोर्टमा जे डेट छ डेट अफ बर्थ त्यही नै हान्नुपर्ने हुन्छ र अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो चाहिँ कति गते चाहिँ रहेको छ त्यो चाहिँ क्लिक गर्नु र त्यसमा क्लिक गर्ने बित्तिकै तपाईँले पासपोर्ट अनि त्यस्तै गरी चाहिँ आफ्नो फुल नेम अनि त्यस्तै गरी चाहिँ डेट अफ बर्थ हान्ने बित्तिकै तपाईँले चाहिँ सर्चमा क्लिक गर्नुहोला र सर्चमा क्लिक गर्ने बित्तिकै तपाईँले अलिकति स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर जस्तै डेट अफ एप्लिकेसन भनेको तपाईँले कहिले चाहिँ एप्लाई गर्नुभएको थियो त्यो डेट यहाँनिर लेखेको छ। अनि त्यस्तै गरी पर्पोज अफ इन्ट्री भने जस्तै अब यो चाहिँ स्टुडेन्ट भिजाको हो ट्रेनिङको लागि, सो कारणले गर्दा यो चाहिँ स्टुडेन्ट भिजाको भएको कारणले गर्दा ट्रेनिङ भनेर चाहिँ लेखेको छ। अनि त्यसरी मेन भनेको तपाईँले हेर्नुपर्ने एप्लिकेसन स्ट्याटस भनेर चाहिँ जुन लेखेको छ यसमा चाहिँ हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अहिले मेरो चाहिँ जस्तै अन्डर रिभ्यू भनेर लेखेको छ। अन्डर रिभ्यू भनेको यदि तपाईँको चाहिँ भिजा एप्रुभ भएको छ भने यहाँनिर एप्रुभ भनेर लेख्नेछ। यदि तपाईँको चाहिँ अन्डर रिभ्यूमा गएको छ भने चाहिँ अन्डर रिभ्यू भनेर लेख्नेछ। यो अन्डर रिभ्यू भनेको चाहिँ तपाईँलाई लगभग भिजा आएको जस्तै नै हो। अन्डर रिभ्यूमा गयो भने चाहिँ भिजा रिजेक्ट हुने सम्भावना चाहिँ लगभग कम नै हुन्छ अथवा भनौँ न भिजा आएको जस्तै नै हो अन्डर रिभ्यूमा हुने बित्तिकै। र एक दुई दिनमा यो चाहिँ एप्रुभ भनेर चाहिँ स्ट्याटस चेन्ज हुन्छ। र यदि तपाईँको चाहिँ भिजा चाहिँ रिजेक्ट भएको छ भने चाहिँ यहाँनिर डिनाइड भनेर चाहिँ लेखेको हुन्छ र डिनाइड भएको छ भने चाहिँ अनि त्यसपछि यहाँनिर चाहिँ त्यो चाहिँ रिजन लेखेको हुन्छ के कारणले गर्दा रिजेक्ट भयो भनेर। र प्रायमा चाहिँ साउथ कोरियाको केसमा चाहिँ अदर्स भनेर चाहिँ लेखिरहेको हुन्छ।
र त्यसरी चाहिँ तपाईँले आफ्नो स्ट्याटस हेर्न सक्नुहुनेछ। यदि तपाईँले पनि स्टुडेन्टमा चाहिँ साउथ कोरिया एप्लाई गर्नुभएको छ र अनलाइनबाट चाहिँ यसरी आफ्नो भिजा स्ट्याटस चेक गर्न सक्नुहुन्छ। स्टुडेन्ट मात्र नभएर अन्य कुनै भिजामा, डिपेन्डेन्ट भिजा होस् या अरू कुनै भिजामा पनि तपाईँले कोरिया एप्लाई गर्नुभएको छ भने चाहिँ यसरी अनलाइनबाट चाहिँ हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा हामीले जानेका छौँ कसरी चाहिँ भिजा स्ट्याटस चेक गर्न सकिन्छ त साउथ कोरियाको भनेर। यदि तपाईँलाई साउथ कोरिया रिलेटेड कुनै पनि क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्तै साउथ कोरिया रिलेटेड स्टुडेन्टसँग रिलेटेड सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा।